ड्रग्स एडिक्ट छ जसलाई अस्पतालमा लानु पर्थ्यो, अस्पताल भनेको त्यो पुनर्स्थापना केन्द्रमा लानु पर्थ्यो, केन्द्र नभएको कारणले प्रहरीमा मेरो छोरा त साह्रै बिग्रियो, प्रहरीमा राखिदिनुहोस्। त्यो किसिमले प्रहरीमा राख्दाखेरि उसले के हुन्थ्यो, भिलायत त मर्न सक्छ। अब उपचार खर्च 3.5 लाख छ, 3.5 लाखमा अहिले मैले हेलिकप्टरमा ल्याउनु हुन्छ भने अरूमा झगडा पर्दा हेलिकप्टरमा ल्याउनु हुँदैन, तर सवारी दुर्घटना हो भने हेली ल्याएर हेलीबाट यहाँ चाहिँ सुविधा सम्पन्न हस्पिटल राखेर 20 लाख 25 लाख 30 लाखका चाहिँ बिल आउँछन्, त्यसको पनि प्रहरीले हेरिदिनुपर्छ। ल हेरेन भनेर हामीमाथि आरोप लाग्छ। यसतर्फ पनि मैले हजुरहरूलाई चाहिँ यो जाहेर गरेँ, किनभने गर्नै पर्छ। फिल्डमा आज डे टु डे यही हुन्छ, त्यसमा यो कुराहरू राखेँ। हाम्रा होल संयन्त्र त्यहाँ जानुपर्छ, प्रहरी ढुङ्गा मुढा खानुपर्छ, प्रहरीका गाडी पनि जल्छन्, अर्को गाडी पनि जल्छन्, भित्रै पनि गाडी जलाउने अवस्था रहन्छ। र त्यसपछि लिएर आइसकेपछि पनि 5 लाखले कहाँ हुन्छ, हाम्रो त्यहाँनिर अमूल्य जीवन भनेर त्यहाँ चाहिँ हुन्छ। हामीले लागु औषध सम्बन्धी, लागु औषध नियन्त्रण सम्बन्धीको महाअभियान भनेर चलाएका छौँ काठमाडौँमा, र त्यो महाअभियानलाई देशव्यापी रूपमा लिएर गएका छौँ। सिज एन्ड सिजर र कारोबारीहरू व्यापक रूपमा हामीले पक्राउ गरेका छौँ। मैले डाटा भएन, म डाटा समितिमा पछि पेस गर्नुपर्ने भने त लागु औषध म पेस गर्छु। र प्रहरीहरू पनि हिरासतमा लिएर जाँदा अथवा म्याद थप्न लिएर जाँदा, पक्राउ गरेर जाँदा भागेको अवस्थामा धेरै प्रहरीहरू कारवाहीमा परेको अवस्था पनि छ। 60 वर्ष पहिलाका अब हिरासत कस्तो होला जब बस्ने त्यहाँ ठाउँै त्यस्तै छ। त्यस कारणले यसको लागि अहिले यो 116 करोडले चाहिँ हामी बनाउँदै गर्दा चौकी बनाउने हो भनेदेखि 20 देखि 22 वटा चौकी बन्छ। मान्यज्यूहरूबाट आएका यो सुझावहरू जति छन् त्यसलाई कार्यान्वयन गर्ने र त्यसलाई करेक्सन गराउने, त्यसमा के गर्न सकिन्छ त्यसका लागि प्रहरीले गर्न पनि मानवीय मेसिनरी भन्नुभन्दा पनि ह्युम्यानबाट गर्नुपर्ने काममा हामी गर्छौँ। ट्रामाजोल लगायतका उता चाहिँ उनीहरू यता हुने, अब यी विषयहरू पनि छन्। र अर्को विषय हामी कहाँ हिरासतमा धेरै धेरै मान्छे, मैले कारागारको कुरै गरेको छैन, हिरासतमा हामी धेरै मान्छे राख्ने के हुन्छ भन्दा देवानी टाइपका मुद्दालाई हामीले कानुन संशोधन गरेर फौजदारी मुद्दामा लगिदिउँ। हिरासत व्यवस्थापन र हिरासतको करिब 7 2 9 13वटा जिल्ला त्यो सिम्बोलिक हो, त्यसले चाहिँ नेपालभरिकै सबै झल्किन्छ जस्तो लाग्छ। त्यहाँको अध्ययन प्रतिवेदन, उपसमितिको प्रतिवेदन सम्बन्धी यस यहाँ प्रस्तुत भएको अवसरमा मैले केही जान्ने मौका पाएँ यसको लागि। र मलाई प्रहरी महानिरीक्षकमा बढुवा भएकोमा मान्य सभापतिज्यू सहित मान्यज्यूहरूबाट मलाई जुन चाहिँ एउटा शुभेच्छा र बधाई पनि प्राप्त गरेँ, यसको लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र केही कुरा राख्ने अवसर मैले त गृहमन्त्रीज्यू र सचिवज्यूले राखिसकेपछि नपर्ला भन्ने ठानेको थिएँ, केही कुरा राख्ने मलाई अलिकति ऊ पनि थियो। र यो समग्रतामा मान्यज्यूहरूले जुन अध्ययन गर्नुभयो एकदम गहन किसिमको अध्ययन भएको छ भन्ने जस्तो लाग्छ। अब अहिले यहाँ यसमा मैले पहिला यो समितिको प्रतिवेदन पनि हामीले पनि प्राप्त गरेर केही तयारी पनि गरेको थिएँ, हेडक्वार्टरले केही तयारी पनि गर्यो। र यसमा दुई किसिमका हजुरहरूको सुझाव देखियो, एउटा हिरासत सम्बन्धीका सुझावहरू र अर्को मानव अधिकारको अवस्था सम्बन्धी, हिरासतभित्र पनि मानव अधिकार भन्ने मलाई लाग्छ, त्यो सम्बन्धीको सुझावहरू यहाँहरूले यहाँ औँल्याइदिनु भएको छ। र यसमा जस्तो पहिलो कुरा त यो सुझावमा चाहिँ कस्तो देखिया छ भन्दाखेरि एउटा त यो ओभरलोडेड भयो हिरासतहरू चाहिँ, हिरासत कक्षमा अब त्यहाँ अझ बाल हामीले चाहिँ गृह भनेर मात्रै राखेका छौँ, बालकहरूलाई त खासै हामी राख्दैनौँ पनि। महिला र पुरुषको त छ, कहिलेकाहीँ अब थर्ड जेन्डरको कुरा पनि आउँछ, त्यो कुरा पनि यहाँले औँल्याइदिनु भएको छ। ती कुराहरू छन्। समग्रतामा हाम्रो भौतिक पूर्वाधारकै कुरा गर्दा अहिले बनेका, अघि गृह सचिवबाट पनि अघि यहाँ प्रस्तुत भइसकेको छ, भौतिक पूर्वाधारको कुरा गर्दा नयाँ बनेका बिल्डिङहरूमा हामीले अहिलेको मापदण्ड बमोजिम हिरासतमा राख्ने, हिरासतमा रहने व्यक्तिहरूलाई, शङ्कितहरूलाई मानव अधिकारको पूर्ण रूपमा प्रत्याभूति हुने गरी घाँसबास कबासको व्यवस्था भनेको चाहिँ बेसिक निड्सका कुराहरूका लागि चाहिँ हामीले व्यवस्थापन गरेका छौँ, राज्यले गरेका छ र नेपाल प्रहरीको ती छन्। तर त्यस्ता प्रहरी इकाइमा त छन्, तर हामीसँग 2600 प्लस 2601 स्थायी संरचना छन्, त्यहाँमाथि अस्थायी पनि छन् र 242वटा युनिटहरू मुद्दा चल्ने युनिट पनि छन्। 1039वटा युनिटमा हाम्रो भवन पनि छैन। भवनै नभएको ठाउँमा पनि हामीले मानिस त लिनु पर्यो, नियन्त्रणमा लिनु पर्यो, त त्यहाँ चाहिँ केही हामीलाई समस्या परेको छ। र भौतिक पूर्वाधारको कुरा गर्दा बजेट सिलिङका कारणले वार्षिक रूपमा साल बसाले रूपमा 116 करोड मात्रै हामीलाई बजेट प्राप्त हुन्छ।
विगतमा 400 करोड, 370 करोड, 300 करोड आए, जसले अहिले चाहिँ जिल्ला प्रहरी कार्यालय परिसर काठमाडौँ लगायतका जति पनि तराईका केही जिल्लाहरूमा राम्रा भवनहरू बनेका छन्। एउटा बिल्डिङ बनाउनका लागि ठुला प्रोजेक्टका लागि त 80, 90, 100 करोडै लाग्ला, तर पनि जिल्ला प्रहरी कार्यालयको मात्रै कुरा गर्दा हिरासत यो सबै व्यवस्थापन गरेर प्रहरीलाई पनि त्यहाँ चाहिँ मनोबल उच्च गर्ने गरी अहिले आधुनिक किसिमको बिल्डिङ बनाउँदा पनि 30 देखि 35 करोड चाहिँ नि एउटा जिल्ला प्रहरी कार्यालय बनाउँदा लाग्छ। जुन अस्ति भर्खरै हामीले रौतहटमा जिल्ला प्रहरी कार्यालय बनेको छ, अब सप्तरीमा बनेको छ, सिराहामा बनेको छ, यी निरन्तरतामा बनेको छ र जिल्ला प्रहरी कार्यालय काठमाडौँ बनेको छ, अरू वृत्तहरू बनेको छ, सुगम ठाउँबाट बनेको छ। पहाडमा पनि केही बनेका छन् तर ती सबै जीर्ण छन्, करिब 50 वर्ष पहिलाका, 60 वर्ष पहिलाका। अब हिरासत कस्तो होला जब बस्ने त्यहाँ ठाउँै त्यस्तै छ। त्यस कारणले यसको लागि अहिले यो 116 करोडले चाहिँ हामी बनाउँदै गर्दा चौकी बनाउने हो भनेदेखि 20 देखि 22वटा चौकी बन्छ एक वर्षमा। साल पछाडि 2 वर्ष गऱ्यो भने 40वटा बन्ने रहेछ, किनभने अर्को वर्ष पनि त्यसलाई आधा आधा गऱ्यो भने 40वटा गर्न सकिन्छ। र खालि प्रहरी कार्यालय मात्रै बनाउने हो, जिल्ला प्रहरी कार्यालय मात्रै बनाउने हो भने 7वटा छ। यसले 30 वर्षमा पनि हाम्रो भौतिक संरचना बन्दैन। त्यो नबनिसकेपछि हामीले लिनुपर्ने, हिरासतमा राख्नुपर्ने अब ती ठाउँहरू छन्, यी त भए। अब हजुरहरूले हेर्दाखेरि पनि, अनुगमन गर्दाखेरि पनि जिल्ला प्रहरी कार्यालयका समग्रतामा राम्रो भयो होला, त्यहाँको मुद्दा चलाउने चाहिँ इलाका प्रहरी कार्यालय पनि छ, डिएसपी बस्ने, इन्सपेक्टर बस्ने निकायले पनि मुद्दा चलाउँछ, त्यहाँको फेरि दयनीय अवस्था छ। यो यहाँहरूको अब्जर्भेसनमा आएको छ, हाम्रो अब्जर्भेसनमा यही छ। त्यस कारणले अब जति छ सीमित स्रोत साधनलाई हामीले अधिकतम उपयोग गरेर नेपाल प्रहरीले यो हाम्रो दायित्व अपराध अनुसन्धान गर्ने निकाय चाहिँ हामी भएको हुनाले फौजदारी अपराध अनुसन्धानको म विषय कुरा गर्दैछु। त्यसका लागि हामी यसमा संवेदनशील भएर यहाँहरूले औँल्याएका मान्यज्यूहरूबाट आएका यो सुझावहरू जति छन् त्यसलाई कार्यान्वयन गर्ने र त्यसलाई करेक्सन गराउने, त्यसमा के गर्न सकिन्छ त्यसका लागि प्रहरीले गर्नुपर्ने मानवीय मेसिनरी भन्नुभन्दा पनि ह्युम्यानबाट गर्नुपर्ने काममा हामी गर्छौँ। यहाँ कति कुराहरू चाहिँ छ त्यसमा, अब आचरण व्यवहारका कुरा होला, बोली वचनका कुरा होला, अनि भेट्न दिएन जस्तो चाहिँ नि संविधानको धारा 20 र 22 का कुरा पनि उठे। 20 22 मात्रै होइन, हामीले 27 को व्यवस्था पनि गरेका छौँ, 27 को सूचनाको हक पनि हामीले दिने गरेका छौँ। त्यस कारणले अब कहिलेकाहीँ के हुँदो रहेछ भन्दाखेरि ड्रग्सको कुरा धेरै चाहिँ व्यापक छ, ड्रग्स लागु औषधको व्यापक छ, तर लागु औषधमा समातिसकेपछि जो समातिएको सङ्केत हुन्छ उसले आफ्नो नाम भन्दैन, जहिले पनि छदम नाम भन्छ, उसले अर्कै नाम भन्छ, रामबहादुर थापा भनिदिन्छ, हुनुपर्ने दीपक थापा अथवा रामबहादुर थापा। रामबहादुर थापाको नाममा हामी त्यहाँ लिएर आइसकेपछि तपाईँलाई कानुन व्यवसाय चाहिन्छ चाहिँदैन मलाई भन्छ। उसले त्यो 2 दिनसम्म उनको चाहिँ गार्जियन को हो भन्ने हामी पत्ता लगाउन गाह्रो छ, कठिनाइका मैले कुरा गरेँ। र लागु औषधको विषयमा यहाँ मैले यो समितिमा, यो अधिकार प्राप्त समिति, यो संसदीय समितिमा मैले राख्नै पर्छ। लागु औषध ऐन 2033 बन्यो, त्यसमा सेवनदेखि बेचबिखनदेखि होला, अब त्यो अब मैले अरू भनिनँ, ओसार पसार सञ्चय यी सबै सेवनदेखि नै त्यहाँ चाहिँ अपराध भनिन्छ। प्रहरी कहाँ चाहिँ कसरी आउने भयो भन्दा अपराध कर्म गर्यो भनेर आउने भयो। त्यसपछि हामीले कानुन कार्यान्वयन गर्नु पऱ्यो भने चाहिँ थुन्नै पऱ्यो, सेवन गर्नेलाई हामीले थुनेर लानुपर्ने भयो, सेवन गर्नेलाई। त्यस कारणले यो लागु औषधको दुर्व्यसनमा रहने र सेवनमा पर्ने विषय भनेको यो चाहिँ नि डिजिज हो भन्ने लाग्छ हामीलाई चाहिँ। यो पनि यसलाई कुनै थेरापी गर्ने होला अथवा केही होला, हामीले पनि अहिले आशा र सुधार गृह मार्फत पनि केही सेवा दिएका छौँ। तर यो ठुल्ठुला पनि छन्, नार्को नेपाल जस्ता अरू पनि छन्, लागु औषधका करेक्सन सेन्टरहरू छन् एउटा भने, अरू फेरि पुनर्स्थापना केन्द्र भनेर राखेका छन्, कति छन् त्यहाँ नियमन गर्ने निकाय को हो, त्यहाँ पनि हाम्रो कन्फ्रन्टेसन चाहिँ बेला बेला भइरहेको अवस्था रहन्छ। त्यस कारणले हरेक स्थानीय तहमा यो राख्नु जरुरी छ। त्यो के का लागि त्यो डिजिजमा लागेका व्यक्तिहरूलाई चाहिँ करेक्सन गराउनको लागि पहिलो मलाई लाग्छ यो चाहिँ। र कानुनमा केही संशोधन गरेर सेवनलाई कति, कुन सेवनलाई कति गर्ने हो। अब दुर्व्यसनमा ल्याएर हिरासतमा राखिसकेका छ, त्यो ड्रग्स एडिक्ट छ जसलाई अस्पतालमा लानु पर्थ्यो, अस्पताल भनेको त्यो पुनर्स्थापना केन्द्रमा लानु पर्थ्यो, केन्द्र नभएको कारणले प्रहरीमा, मेरो छोरा त साह्रै बिग्रियो प्रहरीमा राखिदिनुहोस्, त्यो किसिमले प्रहरीमा राख्दाखेरि उसले के हुन्छ, भिरासत त मर्न सक्छ। यी कुराहरू पनि छन्। यसतर्फ पनि अब मैले यहाँ चाहिँ अलिकति मैले राखेँ हजुरहरूलाई, किनभने राख्ने निकायमा भएको हुनाले मैले राखेको हुँ। र त्यसपछि अर्को सवारी दुर्घटनाको अघि मान्यज्यूहरूले उठाइबक्स्यो। सवारी दुर्घटनाको सवारी यो यातायात व्यवस्था ऐन 2049 त्यसमा भएका व्यवस्थाले प्रहरीलाई एउटा सवारी दुर्घटना पर्न साथ हाम्रा होल संयन्त्र त्यहाँ जानुपर्छ, प्रहरी ढुङ्गा मुढा खानुपर्छ, प्रहरीका गाडी पनि जल्छन्, अर्को गाडी पनि जल्छन्, भित्रै पनि गाडी जलाउने अवस्था रहन्छ। र त्यसपछि लिएर आइसकेपछि पनि 5 लाखले कहाँ हुन्छ, हाम्रो चाहिँ अमूल्य जीवन भनेर त्यहाँ चाहिँ हुन्छ। त्यसैले यो 5 लाखको सीमा त एउटा रह्यो बिमाको कुरा। अब यो पनि गम्भीर रूपमा छलफल हुनुपर्छ जस्तो मलाई लाग्छ। र दोस्रो विषय भनेको अब उपचार खर्च 3.5 लाख छ। 3.5 लाखमा अहिले उहाँले हेलिकप्टरमा ल्याउनुहुन्छ भने अरूमा झगडा पर्दा हेलिकप्टरमा ल्याउनु हुँदैन, तर सवारी दुर्घटना हो भने हेली ल्याएर हेलीबाट यहाँ चाहिँ सुविधा सम्पन्न हस्पिटल राखेर 20 लाख 25 लाख 30 लाखका चाहिँ बिल आउँछन्, त्यसको पनि प्रहरीले हेरिदिनुपर्छ। ल हेरेन भनेर हामीमाथि आरोप लाग्छ। यसतर्फ पनि मैले हजुरहरूलाई चाहिँ यो जाहेर गरेँ, किनभने गर्नै पर्छ। फिल्डमा आज डे टु डे यही हुन्छ, त्यसमा यो कुराहरू राखेँ। र अर्को चाहिँ अहिले भर्खरै हामीले करिब 15-20 दिन पनि भएको छैन, ठ्याक्कै मैले डेट यहाँ जाहेर गर्न सकिनँ। माननीय गृहमन्त्रीज्यूकै अग्रसरतामा उहाँकै प्रमुख आतिथ्यतामा हामीले लागु औषध सम्बन्धी, लागु औषध नियन्त्रण सम्बन्धीको महाअभियान भनेर चलाएका छौँ काठमाडौँमा। र त्यो महाअभियानलाई देशव्यापी रूपमा लिएर गएका छौँ। सिज एन्ड सिजर र कारोबारीहरू व्यापक रूपमा हामीले पक्राउ गरेका छौँ। मैले डाटा भएन, म डाटा समितिमा पछि पेस गर्नु पऱ्यो भने त लागु औषध म पेस गर्छु। ब्राउन सुगरका कुरा धेरै छन्। अघि आयो ट्रामाजोलको विषय पनि मानिसहरूले राख्नुभयो। ट्रामाजोल लगायतका उता चाहिँ उनीहरू यता हुने, अब यी विषयहरू पनि छन्। र अर्को विषय हामी कहाँ हिरासतमा धेरै धेरै मान्छे, मैले कारागारको कुरै गरेको छैन, हिरासतमा हामी धेरै मान्छे राख्ने किन पर्छ भन्दा देवानी टाइपका मुद्दालाई हामीले कानुन संशोधन गरेर फौजदारी मुद्दामा लग्यौँ गऱ्यौँ, देशको आवश्यकता भनेर। तर प्रहरीले त्यो बमोजिमको सुविधा साधन स्रोत हामीले दिएन। जस्तो मिटर ब्याजीका कुरा होला, अनलाइन ब्ल्याकमेलिङका कुरा होला, जुवाका कुरा होला, त्यो लिएर आएका छौँ नि। जस्तो यो ट्रामाजोल लगायत केही लागु औषध ऐनमा चाहिँ केही चाहिँ संशोधन गरेर केही कुरा यो पनि लागु औषध हो हेर भन्ने अवस्था होला, अनि सम्बद्ध कसुरमा सम्पत्ति हेर भनेको विषयहरू होला। यी विषयहरू भएका हुनाले यसतर्फ हामीलाई अलिकति चुनौती छ, त्यसमा हामी संवेदनशील भएर लागेका पनि छौँ। र अहिले जति यो एउटा बन्यो, मैले चाहिँ लाग्यो मैले यी जिल्लाहरूमा प्रहरी महानिरीक्षकमा नियुक्ति भइसकेको अवस्थामा म जिल्लाव्यापी रूपमा म जानु पर्थ्यो। हाम्रो हुन त क्याबको अनुगमन भन्ने क्याब भनेर क्राइम एक्सन प्लान भन्ने छ, 2075 सालदेखि हामीले सुरु गऱ्यौँ। अस्ति भर्खरै गृह सचिवज्यूबाट त्यो फेरि चाहिँ 3 वर्षको लागि भएको छ। त्यसमा हामीले चाहिँ अघि कुरा उठ्या हुनाले मैले राखेँ। अनि इन्टरोगेसनको भन्ने थियो, इन्टरोगेसन हामी भन्दैनौँ अहिले, इन्टरभ्यू रुम हामीले बनाएका छौँ त्यही बजेटबाट। त्यसमा चाहिँ 7.5 करोडको चाहिँ वार्षिक रूपमा हामीलाई क्याब एक्सन प्लानमा पैसा आउँछ। त्योबाट हामीले अनुगमन गर्छौँ, फाइल डिजिटाइजेसन गर्छौँ, हिरासतका रेकर्डहरू राख्छौँ, हिरासतका कति मान्छे राख्यो, हिरासत व्यवस्थापन अधिकृतको के काम कर्तव्य हो, हामीले चाहिँ त्यसका गाइडलाइन्सहरू मार्गदर्शनहरू बनाएर परिपत्र गर्ने काम पनि गरेका छौँ। र हामी संवेदनशील छौँ त्यहाँ। र हरेक हिरासतमा सिसिटिभी पनि हामीले राखेर जडान गरेका छौँ। त सिसिटिभी मानव अधिकारलाई उल्लङ्घन नहुने गरी हामीले त्यहाँ चाहिँ के गरिरहेछ, हरकत के छ, भित्र कसो भएको छ भनेर हामीले हेरेका छौँ। र प्रहरीहरू पनि हिरासतमा लिएर जाँदा अथवा म्याद थप्न लिएर जाँदा, पक्राउ गरेर जाँदा भागेको अवस्थामा धेरै प्रहरीहरू कारवाहीमा परेको अवस्था पनि छ। मैले यति जाहेर गर्दै यो सुझावलाई एकदमै प्रहरीको आइजीको तर्फबाट तल्लो लेभलसम्म आजै मेरो मिटिङ छ, भर्चुअल मिटिङमा म राखेर यो परिपत्र यो निर्देशन म तलसम्म गर्न चाहन्छु, गर्छु। यो किनभने मैले यहाँ कमिटमेन्ट पनि गरेँ, प्रतिबद्धता व्यक्त गरेँ। अहिले हामीसँग हिरासत भएको प्रहरी इकाइ 235वटा, हिरासत सुरक्षामा खटेको प्रहरी जनशक्ति 1198जना, कुल हिरासत कक्ष कोठा 588वटा, हिरासत कक्षको क्षमता 6701जना। तर कहीँ चाहिँ अब त्यो चाहिँ धेरै चाहिँ काठमाडौँमा धेरै ठुल्ठुला हिरासत कक्ष छन्। अब यहाँ अलिक अब धेरैवटा वृत्तहरू पनि भएको हुनाले त्यहाँ खाली पनि छ त्यसमा। अब तल तल कति ठाउँमा चाहिँ हिरासत कक्ष नभएको ठाउँ पनि छ। त्यो कारणले मैले भने बाल निगरानी कक्ष भन्छौँ हामी, बाल सुधार गृह त छुट्टै भयो, बाल निगरानी कक्ष कहिलेकाहीँ बालकहरू पनि आउँदाखेरि कानुनले बालक भनेकोलाई राख्दाखेरि 77 इकाइ, बाल निगरानी कक्षको कोठा 82वटा, बाल निगरानी कक्षको क्षमता 562जना। अहिले हाम्रो थुन्नाको कुरा गर्दा अघि श्रीमान गृह सचिवज्यूले होल चाहिँ कारागारको र कारागारभित्र भएको सङ्ख्या समेत यहाँ प्रस्तुत भएको छ भने मैले यो 8 गतेको चाहिँ राखेको छु, किनभने आज 10 गतेको हिजोको मैले अपडेट नलिएको हुनाले 10 गतेको सङ्ख्या भन्दाखेरि हाम्रो थुनुवा सङ्ख्या 2814, त्यसमा पुरुष 2620, महिला 194जना चाहिँ थुन्नामा हुनुहुन्छ। र देशभरिको बाल निगरानी कक्षमा चाहिँ 47जना, यो 8 गतेसम्म बालक 44जना, बालिका 3जना। हरेक अब हिरासतमा सिसिटिभी जडान गरेको 778वटा हिरासतमा चाहिँ हामीले होइन, त्यो हिरासतमा चाहिँ 778वटा सिसी क्यामेरा, कुनैमा 10वटा कुनैमा 5वटा आवश्यकता अनुसार राखेका छौँ। पुस्तकालय पनि राख्नुपर्छ हरेक हिरासतमा भन्ने हाम्रो कार्ययोजना नेपाल रहेको कार्ययोजनाले समेटेको छ। त्यो हाम्रो प्राथमिकतामा, सङ्गठनको प्राथमिकता भएको हुनाले अनि पुस्तकालय भएको हिरासत सङ्ख्या 214 छ, यसलाई हामी फेरि बढाउँदैछौँ। र हिरासतभित्र झडपै चाहिँ भएको छैन, डिबेट र डिस्कसन चाहिँ त्यहाँ हुन्छ। त्यही भएर प्रहरीको निगरानी, सिसिटिभीको निगरानीमा हामी हेर्छौँ, त्यहाँ चाहिँ भएको छैन। तर कस्टडियल डेथ चाहिँ 4जना भएको चाहिँ मैले अघिल्लो आर्थिक वर्ष, अहिले यो आर्थिक वर्षको कुरा गर्दैछु। 4जनामा 4जना पुरुषहरू हुनुहुन्छ। मैले भने अघि त्यो त्यहाँ डिप्रेसनमा जाने त्यस्तो मान्छे जसलाई लानु पर्थ्योदेखि अरू छ। र हिरासतबाट फरार पनि हुन्छ, फेरि कसरी आँखा छनौटाएर फरार होला भनेर 14जना फरार भएका छन् पुराना हिरासत कक्षबाट विशेष गरिकन। अनि कानुन व्यवसायीसँग भेट्नका लागि अहिले हामीले बनाएकोमा चाहिँ मिल्छ, कोठा हुँदैन, उभि उभि यतापट्टि उहाँहरू कानुन व्यवसायी उता बस्नुहुन्छ, उहाँहरू यता उभिएर दिने चाहिँ हामीले बनाएका छौँ। र प्रहरी परिचालनबाट अहिले त्यो भागेकाहरूलाई पनि हामीले 17जना चाहिँ फेरि समातेर पनि ल्याएर प्रहरी निलम्बन परेको छ, मान्छे फेरि थुनामा छ। र प्रहरीलाई हाम्रो के हुन्छ भने थुनुवा भाग्यो प्रहरी हिरासतमा, प्रहरी चाहिँ हिरासतमा पर्छ, त्यस कारणले नभगाऊ भनेर फेरि त्यो चाहिँ हामीले गर्दैछौँ। मैले यति राखेँ। यहाँहरूबाट आएका यी जति पनि सुझावहरू छन् यो अमूल्य छ र यसलाई नेपालभरि यो 13 जिल्लाको मात्रै कुरा भएन, नेपालभरि लैजाने प्रतिबद्धता समेत व्यक्त गर्दै अलिकति लामो बोलेँ, यसमा गर्दै म मेरो भने धन्यवाद।
धेरै विषय, लगभग सबै विषय मान्य मन्त्रीज्यूबाट सम्बोधन भइसकेको छ। हामीले मान्यज्यूहरूबाट जुन किसिमको कारागार, बाल सुधार गृह र हिरासत कक्षको अध्ययन, अवलोकन र त्यसको अवस्था विश्लेषण गरेर जुन किसिमको प्रतिवेदनहरू प्राप्त भएको छ, अत्यन्तै राम्रो प्रतिवेदन प्राप्त भएको छ। हामीले पनि हजुरहरूले देखेको जस्तै हामीले पनि भोगिरहेकै अवस्था हो र ती अवस्थालाई मान्यज्यूहरूकै प्रस्तुतिमा पनि अवस्था सन्तोषजनक नै छ भनेर जुन प्रस्तुतिहरू भइरहेको छ, हामीलाई पनि त्यस्तै लागेको छ। तथापि ती सबै 100% त पक्कै पनि पुरा भएको अवस्था होइन नै मान्यज्यूहरूले भन्नुभएकै छ। अहिले प्रतिवेदनमा उठाएर जुन जुन विषयहरू यसमा चाहिँ सुधार गर्न आवश्यक छ भनेर मान्यज्यूहरूबाट प्रतिवेदनमा उठाइएको छ, ती विषयहरूलाई हामी क्रमशः त्यो कार्यान्वयनमा लगेर सुधार गर्ने प्रयत्न गर्ने नै छौँ। अघि नै मान्य मन्त्रीज्यूले भनिसक्नु भएको छ, पूर्वाधारको अवस्था लाई हामीलाई अलिकति चुनौतीपूर्ण अवस्थामा चाहिँ पूर्वाधारको अवस्था छ। केही राम्रा भवनहरू बनेका छन्, तर पुराना भवनहरू, जीर्ण भवनहरूलाई हामीले पुनर्निर्माण गरेर मर्मत सम्भार गरेर लिएर जानुपर्ने अवस्था छ, तर स्रोतको अत्यन्तै चाप छ। दोस्रो विषय, सङ्ख्यात्मक रूपमा क्षमता अत्यन्तै धेरै छ, मतलब क्षमताभन्दा धेरै नै चाहिँ कैदीबन्दीहरू त्यहाँ रहेको अवस्था छ। अहिले हामीसँग 72वटा जिल्लामा 75वटा कारागारहरू सञ्चालनमा छन्। ती कारागारहरूको क्षमता विश्लेषण गर्ने हो भने 15,115जना पुरुष र 2,506जना महिला कैदीबन्दीलाई राख्न सकिने क्षमता छ हामीसँग। तर अहिले हामीसँग 27,466जना पुरुष र 1,652जना चाहिँ महिला चाहिँ कैदीबन्दीहरू हुनुहुन्छ। यसले के जनाउँछ भने अहिलेको क्षमताभन्दा दोब्बर कैदीबन्दीहरू हाम्रा कारागारहरूमा राख्नु परेको अवस्था छ। जसले अघि माननीय मन्त्रीज्यूले भनिहाल्नुभयो, हामीलाई चाहिएको 100 कोठा छ, 45 कोठामा खाँदेर राख्नु परेको छ, 55 कोठा चाहिएको छ, थप सीमितता छ। त्यसको अलावा हामीसँग अहिले 9वटा बाल सुधार गृहहरू छन्। बाल सुधार गृहको अवस्था पनि त्यस्तै छ, यहाँहरूले भिजिट गरेर हेरिसक्नु भएको छ। हामीसँग अहिले बाल सुधार गृहमा 1,359जना बालबालिका रहेका छन्, जुन चाहिँ अघि मान्य मन्त्रीज्यूले पनि भनिसक्नु भएको छ, बालिग भइसकेका व्यक्तिहरू पनि ठुलो सङ्ख्यामा बाल सुधार गृहमा राख्नु परेको अवस्था छ। करिब 50% भन्दा बढी चाहिँ 18 वर्षभन्दा माथिका बालबालिकाहरू छन्, जसले गर्दा नाबालक र वयस्क सबैलाई बाल सुधार गृहमा राख्नुपर्ने अवस्थाले, राख्नु परेको अवस्थाले गर्दा त्यहाँभित्रको सुरक्षा चुनौती र जटिलता अत्यन्तै गम्भीर बनेर गएको छ। विगतका भर्खरै पनि बाँकेको चाहिँ बाल सुधार गृहमा समस्या भयो, मोरङको बाल सुधार गृहमा समस्या भइरहेकै छ, यहीँ भक्तपुरको बाल सुधार गृहमा पनि समस्या भइरहेको छ। समस्यालाई सम्बोधन गर्न प्रयत्न त भइरहेको छ, तर बालबालिकाको क्षेत्र अलिकति संवेदनशील विषय, अन्तर्राष्ट्रिय कानुन हाम्रो प्रतिबद्धताहरू पनि त्यहाँ चाहिँ प्रतिबिम्बित हुनुपर्ने। हाम्रो चाहिँ सुरक्षाकर्मीहरू राख्नु परेको छ, तर वर्दीविहीन अवस्थामा, हतियारविहीन अवस्थामा राख्नु परेको छ, जसले गर्दाखेरि चाहिँ सुरक्षाकर्मीलाई पनि सुरक्षा चुनौती बढिरहेको अवस्था छ। यो विषयलाई चाहिँ हामीले गम्भीर भएर मान्यज्यूहरूबाट अहिले प्रस्तुत पनि हुँदैछ, हाम्रो बालबालिका सम्बन्धी कानुन संशोधनको प्रक्रियामा पनि छ र त्यसलाई यो समस्याको गम्भीरतालाई मनन गरेर समसामयिक पुनरावलोकन हुँदै यी बाल सुधार गृहमा साँच्चै बालबालिका रहने र उनीहरूलाई सुधारको चाहिँ प्रत्याभूति हुने अवस्थाको सिर्जना गर्न जरुरी छ। त्यसका लागि म विशेष आग्रह पनि गर्न चाहन्छु। अरू प्रक्रियागत कुराहरू, व्यवहारगत कुराहरूमा हामी निरन्तर रूपमा सुधारमा प्रयत्नशील नै छौँ। केही कुराहरू अहिले महानिर्देशकज्यूबाट पनि आउने नै छ। हामीले कानुन कार्यान्वयनको विषयमा सार्वभौम संसदबाट बनेका कानुनको हुबहु पालना गर्दै मानवाधिकारको सुनिश्चितता हुने गरी कार्यान्वयन गर्नलाई हामी लागिरहेकै छौँ। त्यसमा समितिबाट चाहिँ सम्मानित समितिबाट प्राप्त हुने निर्देशन लाई समेत चाहिँ हामीले मनन गरेर यी मान्यज्यूहरूबाट जुन किसिमका प्रतिवेदनहरू प्राप्त भएका छन् यसलाई हामीले मन्त्रालयले एकदमै मार्गनिर्देशकको रूपमा लिनेछौँ र आगामी दिनमा अब अहिले त बजेट तर्जुमाको चरणमा पनि छ, हामी अपेक्षा गर्छौँ। अघि पनि अनौपचारिक कुरामा हामीले चाहिँ छलफलमा हामीले कुरा पनि राख्यौँ। अहिले पछिल्लो चरणमा मुलुकको चाहिँ आर्थिक स्रोत सञ्चितको अवस्थामा अत्यन्तै चुनौतीपूर्ण अवस्था भएको कारण हामीले प्राप्त गर्ने बजेट सिलिङमा पनि विगतको तुलनामा अझ कमजोर भएर आएको छ। तर हामीलाई सुरक्षाको चाहिँ क्षेत्रमा हामीले अहिलेको जुन किसिमको चाहिँ बाहिर वातावरणहरू डेभलप भइरहेछ त्यो अवस्थामा सुरक्षा सुदृढ बनाउनको लागि हामीले चाहिने न्यूनतम आवश्यकताका कुराहरू, हाम्रा चाहिँ कारागारहरूको पूर्वाधार निर्माणका लागि चाहिँ गर्नुपर्ने लगानीका विषयहरू र कारागारभित्रका कैदीबन्दीहरू जुन अघि हामीले कुरा गऱ्यौँ, सिधा नियमित सरकारले उपलब्ध गराउनु पर्ने न्यूनतम सिधाका कुराहरूमा पनि हामी अलिकति नकारात्मक अवस्थामा अथवा न्यूनतामै भइरहेको सन्दर्भमा थप रिसोर्सको आवश्यकता छ। हामी छलफलमै छौँ। आशा छ मान्यज्यूहरूबाट पनि यो विषयमा थप पहल र चाहिँ पहल कदमी हुनेछ र हामीले त्यो किसिमको सुधारमा मान्यज्यूहरूले प्रतिवेदनमा उठाउनु भएका सिफारिस र सुझावहरूलाई अक्षरशः पालना गर्ने दिशामा हामी चाहिँ कामयाबी हुन सकौँ। त्यसका लागि मान्यज्यूहरूलाई विशेष आग्रह गर्दै यो अवसर दिनुभयो, त्यसका लागि मान्य सभापतिज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
एउटा क्वेसन के अरे यो हाम्रो बाल सुधार गृहको नि, जस्तै त्यो कामको त्यो प्रकृति हेर्दाखेरि चाहिँ यो चाहिँ सिडिओ अफिस अन्तर्गत यहाँहरूको अन्तर्गत हुनुपर्नेमा, तर बालबालिका, महिला तथा बालबालिकाले हेर्नेतिर छ, तर हेर्ने अरू जिम्मेवारी चाहिँ फेरि सिडिओ अफिसले लिने रहेछ।
समिति समक्ष आफ्नो भनाइ राख्नु।
अब त्यो पनि कानुनमा अलिकति के गर्न सकिन्छ र त्यो?
सुरक्षा।
एकदमै राम्रो चाहिँ जिज्ञासा राख्नुभयो मान्यज्यूले। हाम्रो यो बालबालिकासँग सम्बन्धित क्षेत्र भएको हुनाले महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय मातहतमा यी सबै कुराहरू हुँदै गएका थिए र केही समयदेखि चाहिँ यो सिधा लगायतका कुराहरू हाम्रो कारागार व्यवस्थापन विभाग मातहतबाट व्यवस्थापन हुँदैछ।
हो, त्यो अन्तर्गत रहेछ।
सुरक्षाका कुराहरू गृह प्रशासन मातहतबाटै भइरहेकै अवस्था छ र हामीले अबका दिनमा चाहिँ अब यति ठुलो सङ्ख्यामा कारागार व्यवस्थापन गरिरहेको र कारागार व्यवस्थापन अन्तर्गतकै चाहिँ रूपमा बाल सुधार गृहलाई फरक च्याप्टरबाट र अरू कैदीबन्दीलाई फरक च्याप्टरबाट लिएर जाने गरी तर कारागार व्यवस्थापन विभाग मातहतै राख्दा चाहिँ राम्रो हुन्छ है भनेर छलफल त भइरहेको छ। तर यो फेरि हामीले हाम्रो गृह मन्त्रालयले मात्रै भन्ने विषय पनि होइन, अन्तर मन्त्रालय समन्वय गरेर हुने विषय र मूलत फेरि सार्वभौम संसदले बनाउने कानुनले जिम्मेवारी दिने विषय रह्यो। हामी त्यसलाई व्यवस्थापन गर्नलाई तयारै छौँ।